ओलीले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्दाखेरि सब मान्छे हाँस्छन्।
अह।
यो शब्द यस्ता व्यक्ति म चाहिँ राख्दिनँ भनेर राजाले बोल्यो भने नि, जति अहिले ओलीको शब्दमा हाँस्छन् नि त्यसको 400 गुणा बढीले राजालाई ठिक छ तिमी आऊ देश चलाऊ भन्छन्।
उहुँ, उहुँ,
रवि लिएर जानका लागि छवि समात्या थियो, किनभने सहकारी ठगीमा भेटिएन, सहकारीको पैसा चाहिँ लगेर कहाँनिर ठग्यो भन्नेमा पहिलो पटक समातिएको छविलाल हो।
अह, उहुँ,
छवि समात्या रवि लिएर जानलाई बाटो क्लियर गरे। त्यस्तै अब निकिताका निम्ति जङ्गम समाते।
उहुँ,
जनता छन् नि त फेरि ऊ हामी भन्छौँ नि रविलाई चाहिँ समातिहाल्न पर्ने, धने गुरुङ खोइ, ऋषिकेश खोइ भनेर कराउँछौँ नि त हामी सडकमा।
उहुँ, उहुँ, उहुँ,
हो, त्यो कराउनुभन्दा अगाडि नै जङ्गमै समातिसके पछाडि त सङ्गम समाउन कति गाह्रो छ, लिएर आउनु त सङ्गमलाई छ होइन,
उहुँ, उहुँ। सङ्गमलाई जालमा हाल्ने कुरा हो।
जालमा हाल्नलाई होइन, माछा मार्नलाई माछै मारेर माछैलाई बल्छीमा हाल्नुपर्छ के।
अह, अह,
मासुको लोभले अर्को माछो ठुलो माछो पर्छ, सानो माछो उन्नी हो होइन।
अह,
त्यो गर्नका निम्ति अब भरत जङ्गमलाई त्यसमा प्रयोग गरे हुन सक्छ, अथवा सहकारीका ऐन नियमभन्दा बेगर अहिले चलेका सहकारीहरू सहकारी ऐन अन्तर्गत कोही पनि चलेका छैनन्।
अह,
इच्छा परेका मान्छेलाई त्यो सहकारीको नामबाट पानो पल्टाउने बित्तिकै समाति हाल्न सकिने अवस्था छ यतिखेर, जो पनि समातिन्छ।
अह,
आर्यघाटमा लिएर गएर जलाइसकेको राज संस्था फर्किन्छ भनेर हिँड्ने भन्छन्।
उहुँ,
जिउँदो राजा सडकमा छ, एकचोटि खोक्यो भने यिनले भाग्नुपर्छ।
अह,
यतिखेर ज्ञानेन्द्र शाहले मैले भने नि, ए अहिलेसम्मका व्यथिति चाहिँ मेरा म गर्दिनँ र गर्न दिन्न।
अह,
ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भने सबैले ट्रोल बनाएर हाँसेर हैरान हुन्छ होइन।
अह,
ओलीले भ्रष्टाचार गर्दिनँ भने शब्द सुन्ने बित्तिकै मान्छे गल्ल हाँस्छ होइन।
अह,
एउटा यति मोटो जनाइ लगाएको मान्छेले अर्को बाहुनलाई थुक्क जनाइ लगाएर जाँड खान्छस् भन्दाखेरि मान्छे कसरी हाँस्छ?
अह,
उसको जनाइ त देख्छ नि नाङ्गै बसिया मान्छेको।
अह,
हो, त्यस्तै जोक जस्तो जोक लाग्छ। नेकपा एमाले कहाँनिर चाहिँ आबद्ध छैन। अहिले दुर्गा प्रसाईले लगाएकै ठाउँमा हेर्नुहोस्, यनसेलको काण्ड घट्दैखेरि हेर्नुहोस्, गोकुल बास्कोटाले आफूले एक्लै खानालाई माग्या हो र मिश्रसँग बाले माग भनेर पो माग्या त,
अह। ए, ओलीले मागेका हुन्।
अनि के त नि पार्टीमा पैसा राख्नुपर्छ भनेर माग्नलाई मगाएको नि, नत्र 20-25 करोडले चुनाव जितिहालिन्थ्यो, 5-7 करोड भए पछाडि तल थपिहालिन्थ्यो, गणेर छँदै थियो गोकुलको पहिले एक तले घरै थियो, त्यत्रो पैसा गोकुल बास्कोटाले बार्गेनिङ गर्दैन थियो नि।
अह, अह, अह,
संस्थालाई बुझाउनु पर्ने भएर संस्थाको आदेशअनुसार माग्या हो।
उहुँ।
त्यो आफूले भ्रष्टाचार गरे हुनाले आफन्त जोगाएको होइन, आफै जोगिएको हो।
जस्तो अब
अहिले भ्यालीमा सर्वे गर्न जानुहुन्छ भने 5 लाख घरबाट राजा ल्याउने निर्णायक आन्दोलन विश्वसनीय पात्रले राजासहित राज्य चलाउँछौँ भनेर घर घर गयो भने नि ल ठिक छ हामी आउँछौँ भन्ने मान्छेहरू अझ पनि धुरी लौरो आउँछ भने 10 लाख घरबाट बाहिर निस्किन्छ मान्छे।
अह, अह,
आम जनताले राजा ल्याउँछौँ भनेर बानेश्वर काठमाडौँमा आन्दोलन गर्न थाल्छन्।
उहुँ,
त्यस पछाडि राजा सरक्क गाडी चढेर तराईतिर झर्छन्। जैलिया साल पनि दुर्गा प्रसाई राजा लिएर आएर दरबारमा राख्छु भन्छन्, झापातिर बोलाए पुग्छन्, काठमाडौँ बोलाए आउँदैनन्।
उहुँ,
अनि विदेशमा पुगिसकेका बेला चाहिँ अनि फेरि हामी यहाँ बसेर विदेशबाट चलखेल अब विदेशीले राजा ल्याइदिन्छ भन्छौँ। यो त दोहोरो गलत कुरो हो।
उहुँ, उहुँ,
अर्काले ल्याइदिए राजा चाहिने होइन, आफ्नै बलबुद्धाले लिएर आएको राजा भएदेखि हामीलाई काम लाग्थ्यो होइन। त्यसकारण अब पटक पटक एक दुईचोटि भएको भए त एकचोटि दुईचोटि भए संयोग हुन्थ्यो। जुन साल पनि राजाको अब राजा ल्याउने आन्दोलन निर्णायक आन्दोलन गर्छौँ भनेर राजावादीहरू काठमाडौँको सडकमा आउन आउन लाग्छन्। अहिले दिन बेलुकै राजा तराई पुगिहाल्छन्।
उहुँ,
अनि यी पनि फेरि हिउँदो आए पछाडि मात्र राजा ल्याउने भन्छन्, जाडो आएपछि। ज्ञानेन्द्र शाहलाई काठमाडौँको जाडो खप्नुभन्दा तराईमा तातो हुन्छ भनेर उनी झर्दा रहेछन् जहिले पनि।
उहुँ।
यो अचम्म, यो तारतम्य नमिल्या देख्दै अचम्म लागिरहेछ मलाई।
होइन, जस्तो अब अघि तपाईँले यहाँ राजावादी भन्नुभयो, तिनीहरू पनि गुट उपगुट होइन, मोमोको पसल थापे जस्तो कोही माइती घरमा, कोही बानेश्वरमा, कोही भद्रकालीमा छन्।
ती व्यक्तिगत राजावादीहरू,
त्यो एउटा मौकाको फाइदा उठाउन लागि परेको जस्तो देखिन्छ।
ती राष्ट्रिय राजावादी होइन, ती राष्ट्रिय राजावादीहरू होइनन्, ती व्यक्तिगत राजावादीहरू हुन्
यिनीहरूबाट पार लाग्दैन। अब जस्तो अब 12 बुँदे सम्झौता गर्दा पनि दिल्लीमै गएर गरिएको, उहीँ गएर पो विदेशीको इसारामा पो आउन सकिन्छ कि भनेर कम्मर कसेका हुन् कि राजाले।
होइन। यहाँ व्याख्या गर्नेले उनी जाने बित्तिकै एउटा एउटा कुराहरू गर्न थाल्छन् होइन। धेरै पटक यो बिचमा यो राज संस्थाको पछिल्लो चरणमा ओलीको एक तिहाई नेकपाको सरकार भइसके पछाडि एक किसिमले राजाप्रतिको आकर्षण मान्छेहरूलाई बढ्दै गएको हो तत्कालीन अवस्थामा।
अह
अनि त्यसपछि राजाले कुनै पनि गतिविधि गर्न जाँदाखेरि काहीँ कतै डुल्न जाने, घुम्न जाने केही कार्यक्रम छ भनेदेखि फर्केर आउँदाखेरि राजा शिरपेचै लाएर आउँछन् भने चाहिँ गरेर यहाँ सोसियल मिडियामा बोल्न मात्रै, सडकमा पनि निस्किने होइन।
अह
त्यो राजावादी भएर मिडियामा क्यामेरामा मात्रै बोल्ने मान्छेहरूले यस्ता कुराहरू गरिदिन्छन्।
अह
त्यस पछाडि गएर त्यो मान्छेले सुनिसके पछाडि एक कुरो के हो भनेर चासो राख्छ, त्यो मात्रै हो।
अह
अहिलेसम्म राजाले त्यो म अहिलेसम्मका व्यथितिहरू चाहिँ को अन्त्य गर्छु, यस्तो व्यथिति चाहिँ हुँदैन है मबाट, होइन, जे छ त्यसको सही सदुपयोग गराइदिन्छु, यस्तो चाहिँ व्यथिति मेरा पालामा म गर्दिनँ, होइन।
अह अह
जनताले मलाई मेरो नेतृत्वमा राज्य सञ्चालन स्वीकार्छन् भने म यस्तो चाहिँ व्यथिति राख्दिनँ भनेर त्यति बोल्दै पुग्छ त ज्ञानेन्द्रले।
अह अह
आम जनता आफै आइहाल्छ नि। काठमाडौँमै छन् तपाईँको 25 लाख घर, 5 लाख धुरी घरबाट एकजना मान्छे मात्रै बाहिर निक्ल्यो भनेदेखि यहाँ अहिले भएका दलका होइन, ए 176 दलका केन्द्रीय अध्यक्ष जति अपवाद बाहेक बाँकी रहेका जम्मै भइहाल्छन् नि।
तर नेपाली जनता 3 करोडै उत्रिए पनि राजा नारायण हिटी थिर्न तयार छैनन्। जसरी अब 62-63 को आन्दोलनले गर्दा राज संस्था हटेको होइन, ज्ञानेन्द्रले शिरपेच गुमाउन पुगेका होइनन्, विदेशीकै सेटिङमा उनको शिरपेच गुमेको हो भन्ने तर्क छ नि त फेरि।
त्यो त मैले अब अरूले राख्ने तर्कहरू के के राख्छन्, मैले तत्कालीन अवस्थामा आजभन्दा 4-5 वर्ष अगाडि नै मिडियामा स्पष्ट भनेको थिएँ, तीनवटा कारणले राजा फर्केर आउँदैनन् यो देशमा।
अह
मलाई लागेका कारणहरू तीनवटा छन्। चौथो कारणले के राजा आइहाल्यो भनेदेखि त्यो म जान्दिनँ भनेर मैले त्यतिखेर बोले हो, होइन।
अह
बोले अभिव्यक्ति भाइरल पनि भएको थियो, होइन। मैले देखेको चाहिँ यहाँको भएको घटनाक्रमको आधारमा भने हो। एउटा राजा ज्ञानेन्द्र आफै पहिलो कारण राखेका थिएँ मैले, उनीलाई वीरेन्द्रको हत्या हुँदाखेरिको त्यो ग्रान्ड डिजाइनमा उनी पनि संलग्न थिए वा उनलाई पहिल्यै जानकारी थियो भने उनले मैले थाहा पाइ पाइ दाई सिद्ध्याइ यत्रो मेरो हाम्रो विरासत गयो भन्ने प्रायश्चित गर्न गए।
अह
प्रायश्चित गर्न गएका हुनाले उनी फर्किँदैनन्।
अह
एउटा कारण इन पर्सनल्ली आम जनताले उठाएको प्रश्नमा त्यो लाग्छ।
अह
दोस्रो कारण राजा ज्ञानेन्द्रले होइन आफ्नो दाजुलाई को त्यत्रो 5000 सैनिकको बिचमा उनलाई पनि थाहा नदिकन कत्लेआम गरिन्छ भनेदेखि अब म फेरि फर्केर आएर मेरो परिवार चाहिँ कत्लेआम गरिँदैन भन्ने के ग्यारेन्टी?
अह
त्यसकारण परिवार वंश सिद्ध्याउनुभन्दा बरु राज्यमा राजगतिमा नजानु नै ठिक छ, होइन। राजा सरको सम्मान दिइहालिछन्, यही मलाई ठिक छ भनेर चित्त बुझाएर बसिया हुन सक्छन्। दोस्रो कारण। तेस्रो कारण, यहाँ राजावादीहरू भनेर जनताहरू यस्ता छन् कि यो देशका उनको बिजनेसबाट धेरै राम्रो कमाइ छ नेपालमा, गतिलो सबैभन्दा राम्रै राज्यलाई कर तिर्ने संस्थाको रूपमा उनका सिप्रदी, सूर्यटोबा होइन, यसबाट नाम निक्लिया, सोल्टी होइन, यस्ता विभिन्न कम्पनीहरूबाट यी धेरै राम्रोसँग यिनीहरूले चाहिँ अपग्रेड गर्दै लिएर गएका कम्पनीहरू उनको मातहतमा छन्।
अह
राजा बनेर जिम्मेवारी ल्याए भोलिपल्ट सुहाइलले डाडुले हिर्कायो भने पनि होइन, अनि राजा विरुद्धमा नारा लाउँदै माइती गरेर आउने त्यस्तो खाले जनता छ यहाँ।
अह अह
तिनीहरूलाई जादुको छडी छैन, भोलिपल्टै आफ्नो समस्या गर्नुपर्छ। उही हर्क साम्पाङले चुनाव जित्या भोलिपल्ट हर्कलाई चुनाव जिताए पछाडि पानी आउँछ धारा भन्थ्यो त, खोइ 9 बजिसक्यो धारा पानी आएन भन्ने खाले जनता छन् यहाँ, त्यस्ता जनता छन्।
अह जादुको छडी। अह
अनि यो तनाव किन बोक्ने भनेर उनले तनाव नबोकेको पनि हुन सक्छन् होइन।
अह
यी कारणहरू चाहिँ मैले देखेको राजाले किन चाहिँ पटक पटक जनताहरूले सरकार आह्वान गर्दाखेरि राजाका सम्बोधन मात्रैमा केही निर्णय आउँछ कि भनेर कान थापेर सुन्ने यत्रो आम जनता हुँदाखेरि पनि राजाले त्यसलाई इन्ट्रेस्ट दिएर हेरेको देखिया छैन।
तर अब नरेन्द्र मोदी र युपीका अब मुख्यमन्त्री होइन योगी आदित्यनाथले नि निमन्त्रणा गरिसकेपछि नेपालगञ्जबाटै उतै कुद्नु भनेको केही खिचडी पाक्दै छ कि भन्दैछन् नि।
एउटा कुरो के छ, त्यस्तो होइन, उनी तराईतिर यो जाडो महिना जहिलेसुकै पनि तराईतिर गएर बस्छन्। पोहोर पनि फागुन 1 गते परारको साल पनि दुर्गा प्रसाईले त्यो आन्दोलन गर्ने बेलाको सुरुमा त्यो दियो बालेर सुरु गरेका थिए नि त फागुन 1 गतेको, त्यो बेला पनि उनी तराईतिरै थिए।
मेची पुलमा। अह
र पोहोरको साल पनि फागुन 7 गतेको आन्दोलनका दिन यहाँ दुर्गा प्रसाईको आन्दोलन उग्र रूप लिएको थियो, राजा ल्याउने आन्दोलन त्यो कलङ्कीमा, त्यति बेला पनि राजा तराईतिरै थिए होइन।
देवघाटतिर थिए।
अहिले पनि उनी उतैतिर झर्या हुन्।
अह
अनि उनलाई निम्तो पहिल्यै आइसकेका हुन्छ, त्यतैबाट उनी उतै जानलाई कत्रो कुन ठुलो कुरो पर्यो।
अझ फेरि इन्डियाको भ्रमणपछि निजी विमानमा चाइना जाने उतैबाट भन्ने कुरा।
ठिक होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय भ्रमणमा उनी हिँडेका छन्। अब यसलाई हामीले त्यत्तिकै तर्कसहित व्याख्या गर्ने हो भनेदेखि त, सामान्य रूपमा हेर्ने हो भनेदेखि त यो देशको सर्वाधिक राम्रो आम्दानी गर्ने कम्पनीहरूका साहु अनि राजाको विरासत भएका व्यक्ति बुढो पनि हुँदै गइसके, अनि लगभग कति 4 सालतिरका होलान् होइन, 4 साल चाहिँ कि 6 साल कहिले हुन् उनी, अहिले पनि 77-78 वर्षको 75-78 क्रसका व्यक्ति हुन् होइन। अब त पहिला त टमटम नै हिँड्या देखिन्थ्यो, अहिले चाहिँ अब मन्दिरतिर यताउति जाँदाखेरि उनले रेलिङको सहारा लिन थाले देखिन्छ आजभोलिका फोटोहरूमा।
जस्तो
भने अब उनी बुढा भइसकेछन्, अनि अब देश विदेश घुम्नु, एक त पहिल्यैदेखि राजपरिवार राजाको पनि होइन सुख काट्ने सन्तानको रूपमा जन्मिया उनी राजपरिवारको सुख काट्ने सन्तानमा पर्छ क्या। जेठो छोरो चाहिँ राजपरिवार जिम्मेवारी भयो, राज्यको जिम्मेवारी सहित हुने भयो राजा हुने, अनि युवराज भने चाहिँ यी चाहिँ सुख काट्ने सन्तान हुन् होइन। राजाको छोरो अभाव छैन, जिम्मेवारी छैन, त्योभन्दा आनन्दको लाइफ कहाँ हुन्छ होइन। युवराज भनेको अधिराजकुमार भनेका चाहिँ यी सुख काट्न जन्मिएका, भाग्यले नै सुख काट्नलाई जन्माएको, त्यो घराना लिएर गएर त्यो पोस्ना जन्माएका व्यक्तिहरू हुन्। भने उनी सुख काट्नै जन्मिएका मान्छे सुखका निम्ति अघिल्लो जुनीको प्रलाब्धले उपलब्धिताले धेरै सुख काटेर मानव जुनीमा आएर सुख काट्नलाई आइपुगे जन्मिएका व्यक्ति घुमेर खाए त्यो ठुलो कुरो के हो? त्यो कुनै पनि होइन।
जस्तो अब
साधारण तरिकाले हेर्ने हो भनेदेखि यहाँभन्दा बढी विश्लेषण गरिराख्नु पर्दैन। अब आन्तरिक खेल, राजनीति, कूटनीति अनि त्यसमा जाने भनेदेखि होइन, त्यसमाथि त्यो जाने भनेदेखि तपाईँले भनेका कुराहरू प्रश्नमा पनि आकर्षित हुन्छ। तर चाइनाले, भारतले उनीहरूको सपोर्ट सहकार्य स्वीकार्य हुन्छ, उनीहरूले लिएर आएर राखिदिएको थापनाले चाहिँ आउनु र नआउनुमा फरक पर्दैन।
जस्तो अब नागार्जुनमा ज्ञानेन्द्र शाह हुँदा केपी ओलीले कमिला देख्दै थिए, हिजो अस्ति कमिला भन्दै थिए। अब यसरी कूटनीतिक दौडधुपमा निस्किएपछि त अब हात्ती देख्ला नि ओली, तर्सेला नि त फेरि।
यी त जहिले पनि डराइराखेका हुन् नि। बाबुराम भट्टराईले होइन दिएको सुविधाहरू बन्द गर्नु पर्ला भन्थे राजाले एउटा अभिव्यक्ति दिँदा, अनि एमाले जनलाई त ओलीको निर्देशनै हुन्छ होइन। आर्यघाटमा लिएर गएर जलाइसकेको राज संस्था फर्किन्छ भनेर हिँड्ने भन्छन्। जिउँदो राजा सडकमा छ, एकचोटि खोक्यो भने यिनले भाग्नुपर्छ। यतिखेर ज्ञानेन्द्र शाहले मैले भने नि, ए अहिलेसम्मका व्यथिति चाहिँ मेरा म गर्दिनँ र गर्न दिन्न, ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भने सबैले ट्रोल बनाएर हाँसेर हैरान हुन्छ होइन। ओलीले भ्रष्टाचार गर्दिनँ भने शब्द सुन्ने बित्तिकै मान्छे गल्ल हाँस्छ होइन। एउटा यति मोटो जनाइ लगाएको मान्छेले अर्को बाहुनलाई थुक्क जनाइ लगाएर जाँड खान्छस् भन्दाखेरि मान्छे कसरी हाँस्छ? उसको जनाइ त देख्छ नि नाङ्गै बसिया मान्छेको। हो त्यस्तै जोक जस्तो जोक लाग्छ।
होइन, राजाले फाइल खोल्यो भने ओली भाग्छन् त्यसो भए।
पढ्नु म भन्दैछु, पढ्नु त्यो ओलीले म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भन्दाखेरि सब मान्छे हाँस्छन्। यो शब्द यस्ता व्यक्ति म चाहिँ राख्दिनँ भनेर राजाले बोल्यो भने नि जति अहिले ओलीको शब्दमा हाँस्छन् नि त्यसको 400 गुणा बढीले राजालाई ठिक छ तिमी आऊ देश चलाऊ भन्छन्।
जस्तो अब
त्यस्तो अवस्थामा भएको राजाले होइन, अनि यो यिनीहरूले के देख्छन् भन्ने कुरो उनै छैन नि। अहिले भ्यालीमा सर्वे गर्न जानुहुन्छ भने 5 लाख घरबाट राजा ल्याउने निर्णायक आन्दोलन विश्वसनीय पात्रले राजासहित राज्य चलाउँछौँ भनेर घर घर गयो भने नि ल ठिक छ हामी आउँछौँ भन्ने मान्छेहरू अझ पनि धुरी ल्याएर आउँछ भने 10 लाख घरबाट बाहिर निस्किन्छ मान्छे आन्दोलनमा सडकमा। के कुरो गरे?
होइन अब
तर राजाले त्यो चाहिँ भन्नु पर्यो है, यो तापके तातेर हुँदैन, तात्नुपर्छ भुटु तात्नलाई। बिँड तातेर चाहिँ बिँडले जसले समाउँछ उसको हात गल्छ, हात पोल्छ।
जस्तो अब यो अघि तपाईँले थोरै भ्रष्टाचार गर्दिनँ, गर्नेलाई बाँकी राख्दिनँ भन्दै गर्दा ओलीले जोडेका थिए, राजाको पालामा शाही आयोगद्वारा झन्डै देउबालाई फसाइएको थियो अरे हो।
देउबालाई फसाएको र त्यो शाही आयोले फसाएको र त्यो अछसम भनेर लिएर गएको बेला देउबाले त्यतिखेर करतुत नगरे हो र देउबाले पैसा कमाइसकेका थिएन, बुढा नीलकण्ठमा घडेर किनिसकेका थिएन, 13 रोपनीमा, 13 रोपनीमा जग्गामा किनेको थिएन। आजको डेटमा करोड भने केही पनि होइन काम गर्ने मान्छेका लागि। अहिले करोड भने केही पनि होइन। हाम्रा पाला होइन, बाका पाला हजारिया साहु भने पछाडि होइन चारवटा जिल्ला हल्लिन्थ्यो। हाम्रा पाला लखपति भने पछाडि पुग्थ्यो, लखपति छ यार, लाखौँ छ त्यसो सम्पत्ति भन्दा। अहिले करोड केही पनि होइन। सामान्य व्यक्ति भात खान नपाउने होइन, बाहिर निक्लेर होटलमा उधारो खाने मान्छे 3 करोडको सम्पत्तिको साहु हुन्छ अहिले। 3 आना जग्गा बानेश्वरा, एक तले घर, 3 कोठे घर भएको मान्छे रहेछ भने त्यसो सम्पत्ति कति? घरले खान दिँदैन, तलब छैन, भाडामा लाउनलाई 3 कोठे घर मात्रै हो, तर सम्पत्ति कति उसको? आनाको 55 लाखले 1.5 करोड 15 लाख होइन? अनि घर शुद्ध गरेपछि 2 करोड भएन? 2 करोड भएको मान्छेलाई, 2 करोडको सम्पत्ति भएको मान्छेलाई करोडपति भन्नु परेन? करोडपतिको हारा भात पकाउने भाँडा छ, सुत्नलाई ओछिन छ होइन, प्रेसर कुकर नि छ, कराई पनि छ, तरकारी किन्ने र चामल किन्ने पैसा छैन भने भोगै बस्नुपर्छ पर्दैन करोडपतिले।
जस्तो ओली
त्यस्तो देशमा अहिले करोड भने केही पनि होइन भने बेला होइन, रवि लामिछानेको होइन सत्ता पढ्नु पर्ने, म आउँदैछु, 27 करोड रुपियाँ पैसामा त कहाँबाट आयो भनेर मान्छेले प्रश्न उठाइरहेका छन्।
एकैछिनमा आउँदा 27 करोड।
हो अब फहनी भयो, जेल जाने नि भयो भनेर भनिरहेका छन्। त्यो बैङ्क ट्रान्जेक्सन हो, स्रोत होला, ऋण लिया ठाउँ होला, ऋण तिर्या ठाउँ होला, हो ऋण लिनलाई सापट लिएर आएको होला, ऋण तिर्दाखेरि गएको होला, पैसा त बाँकी रहेको हुँदैन नि। अनि व्यावसायिक रूपमा टर्नओभर गर्ने मान्छेले सामान लिएर आएको होला, पैसा त्यही खाता हालिदियो, सामानको पैसा तिर्दियो, बैङ्क स्टेटमेन्टमा त कारोबार ट्रान्जेक्सन त देखिन्छ त। हो त्यो देखिँदाखेरि कतिसम्म सत्य, कतिसम्म तथ्य, कति रुपियाँ चाहिँ यथार्थको, कति चाहिँ करछलीको, कतिको ब्ल्याक, कतिको स्रोत खुलेन, त्यो त न्यायालयले भन्ला नि त। छानबिन गर्दाखेरि न्यायालयले हेर्छ नि त जम्मै त्यो होइन। अभियोजन गर्नेले पो त्यति लगायो त, अभियोजन गर्नेले त हदैसम्मको माग गर्ने, त्यो त कानुनी प्रक्रिया हो। किनभने सबैभन्दा बढी सजाय तोकिएको छ भने त्यो पुरै माग्ने हो दाबी गर्नेले, सबैभन्दा बढीको जरिवाना छ भने त्यो पुरै दाबी गर्ने हो, यो कानुनी प्रक्रिया हो। त्यो जम्मै तैँले तिर्नुपर्छ भन्ने होइन, होइन, उसले हदसम्मको दाबी गर्ने हो। अनि दाबी अनुसार पुग्छ कि पुग्दैन भनेर न्यायालयले निचोड दिने हो, त्यो नै अन्तिम फैसला हो। यस्तो अवस्थामा रवि लामिछानेका करोडका हिसाबमा त हामी त्यो अवस्थामा छौँ भने तत्कालीन अवस्थामा शेरबहादुरका हातमा पैसा थिएन, त्यसो स्रोत खुल्या थियो, अनि राजाले समाउनु कत्रो कुरो थियो।
जस्तो अब राजाको कार्यकालमा शाही आयोग देख्ने ओलीले अहिले त यो मनी लाउन्ड्रिङ, यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ किन आफ्नै मातहतमा राखेका, के आफ्नालाई चोखाउने?
होइन आफैले सम्पत्ति भएर
जस्तो अब लीला बल्लभ कोइराला जस्तो आफ्नालाई चाहिँ चोखाउने, अरूलाई रवि जस्तै डाम्ने खोज्ने एउटा माहौल बनाउने हुन्, त्यो फ्रेस त अनुसन्धान होला। सम्पत्ति शुद्धिकरण विभाग आफ्नो मातहतमा राख्दा।
त्यो यस्तो र यसो यसो यसो। मैले हिजो सपना देखेको थिएँ, सपनामा मैले यो देशको ठुलो मान्छेसँग गफ भएछ, त्यो जापानिज अधिकारीलाई किन छुट दिया भनेर सोधेछु मैले। त्यस पछाडि हेर लाटा या सुन भनेर मलाई लाटै भनेर सम्बोधन गरेर भनेको थिएँ। लीला बल्लभ भन्ने मान्छे काम के गर्छ तँलाई थाहा छ भनेर सोधे। काम खोइ अरू काम के गर्छन् थाहा छैन, तर राजनीति गर्छन् भन्ने चाहिँ थाहा छ। नेतै सांसदै जित्या हुनाले, मन्त्री नै भएको हुनाले उनी राजनीति चाहिँ गर्छन् होला भनेर भने मैले। राजनीति गर्ने मान्छेले के का निम्ति राजनीति गरे तँलाई थाहा छ भनेर सोधे। अब सोधो हिसाबले भन्ने त राजनीति भने समाजसेवा हो होइन। अब समाजसेवा हो, लुटपाट गर्ने धन होइन, चोरी डकैती गर्ने काम हाम्रा यहाँका नेताले गरे। वास्तवमा राजनीति गर्ने भने त समाजसेवा हो भने मैले जवाब त सही दिनु पर्यो नि त। हो, समाजसेवा गर्छु भनेर राजनीतिमा लागेका मान्छेलाई चुनाव जित्नु पर्यो, चुनाव नजितिकन सेवा गर्न पाइन्छ? पदा नपुगी तैँले जितिस् भनेर मलाई भने। अब आफूले हारेकै हो, नजिती निर्णय गर्न पाइँदो रहेछ, थाहा पाएकै हो आफूले, होइन जित्नु त पर्छ। हो, जितेपछि मात्रै जनसेवा गर्न पर्ने भएको हुनाले जित्नलाई खर्च लाग्ने भएर ऋण खाएर ऋण लिएर चुनाव जित्या। जनताको सेवा गर्नलाई जितेर होइन, चुनाव जितेर सेवा गर्छु भनेर ऋण लिया, त्यो ऋण तिर्नलाई घुस लिया, त्यो कहाँनिर अपराध भयो? त्यसलाई अपराध मान्न सकिन्छ? जनताको सेवा गर्नलाई चुनाव जित्नलाई ऋण ल्या, ऋण खाएको पैसा तिर्नलाई घुस ल्या, घुस पनि कोसँग ल्या, जापानमा लिएर गएर होइन महिनाकै 4 लाख 5 लाख कमाउन सक्ने जागिर खुवाइदिन्छु भनेर तिनीहरूसँग 2-4 लाख 8-10 लाख 8-10 लाख रुपियाँ पैसा बटुलेर सहकारीको ऋण तिरेर फ्रेस भएर जनताको सेवा गर्छु भनेर लागि परेको मान्छेलाई जेल हाल्नु चाहिँ किन पर्यो भने के
जस्तो अब सम्पत्ति शुद्धिकरण विभाग आफ्नो माताहतमा राख्नु भनेको त फाइदा हुँदो रहेछ नि त। मन नपऱ्यो केही नपऱ्यो रवि जस्ता व्यक्तिहरूलाई फसाउनु मिल्दो रहेछ नि त।
कस्तो कुरो गरे नि? यस्तै यस्ता मैले भनेको अहिलेका जापानिज अधिकारी होइन, गोकुल बास्कोटाले त्यो 70 करोड रुपियाँ पैसाको भिडियो आयो नि, त्यसमा 1 अरब थप भनेर भनेको छ होइन, यसले पुग्दैन 28 अरब गरौँ होइन, 70 करोडले भएन, 1 अरब जति थपेर 28 करोड गरौँ न, 27मा मात्र किन, 27 अरबमा 28 अरब गरौँ सेक्युरिटी प्रेसमा भने।
अह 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 अह
गोकुल बास्कोटाले आफूले एक्लै खानालाई माग्या हो र मिश्रसँग बाले माग भनेर पो माग्या त,
अह ए ओलीले मागेका हुन्।
अनि के त नि पार्टीमा पैसा राख्नुपर्छ भनेर माग्नुलाई मगाएको नि, नत्र 20-25 करोडले चुनाव जितिहालिन्थ्यो, 5-7 करोड भए पछाडि तल थपिहालिन्थ्यो, गढेर छँदै थियो गोकुलको पहिले एक तले घरै थियो, त्यत्रो पैसा गोकुल बास्कोटाले बार्गेनिङ गर्दैन थियो नि, संस्थालाई बुझाउनु पर्ने भएर संस्थाको आदेशअनुसार माग्या हो त्यो।
अह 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 उहुँ,
अनि त्यस पछाडि गएर अब गिरिबन्धुमा केसमै हेर्नुहोस् होइन, यो मुख्य पत्नी निवास बनाउँदैखेरिका ठाउँ हेर्नुहोस्, भवनहरू बनाउँदाखेरिको हेर्नुहोस् होइन, नेकपा एमाले कहाँनिर चाहिँ आबद्ध छैन।
उहुँ, अह
अहिले दुर्गा प्रसाईले लगाएकै ठाउँमा हेर्नुहोस्, यनसेलको काण्ड घट्दैखेरि हेर्नुहोस्, एमाले मात्रै भनिनँ मैले, माओवादी र काङ्ग्रेस चोखा छन् भने भागसारा खाएका होइनन् होइन।
अह
अहिले सुनको काण्डमा, सुन काण्डमा अर्थमन्त्री प्रकाश शरण महतले हुँदा होइन, आजभन्दा एक वर्ष अगाडि उनी हुँदाखेरि 5 लाख रुपियाँ पैसा सुनमा कर बढाएको होइन, जहाँ भ्रष्ट त्यो सुन तस्करी भइरहेको छ, सुनको दर जनतालाई मार पर्ने गरी भाउ बढाए पछाडि तस्करी गर्दाखेरि 8 लाख रुपियाँ पैसा भन्सार चल्दाखेरि 8 लाख बराबर जोगियो भनेर लाग्या खर्च कटाएर भाग लाउनु पर्थ्यो भने 13 लाख रुपियाँ बराबरको कर राखे पछाडि त 13 लाख जोगियो नि त, सुन त सिधै पाइने होइन नि त विश्व बजारमा हो।
उहुँ, अह
त्यो 13 लाख राजस्वको पैसा चाहिँ जनताले बढी पैसा तिर्नु पर्यो, त्यसबाट पैसा बढी आउँछ भने पछाडि आफूले खाना निम्ति रेट बढाएको होइन, रेट बढाइदियो, भन्सारको रेट बढाइदिनु भनेको भ्रष्टाचार गर्ने एमाउन्ट बढी हुन्छ भनेर गरे हो।
उहुँ,
त्यो गराउँदाखेरि त्यसरी रेट बढाइ बढाइ त्यो भागसारा लाएर खाएको होइन।
उहुँ,
अनि त्यतिखेर नाम कसको जोडिन्छ? यो दुबई कतारबाट आउँदाखेरिको सुनलाई दीपक मल्होत्रालाई जोडेर एमालेको सुन भन्ने, हङकङबाट आउने सुनमा वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन होइन, अनि ज्वाइँ साहब हाम्रो गाउँले तिब्बतमा जन्मिया नेपाली नागरिक बा काभ्रेली नागरिक दावा
उहुँ, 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 ल्यार्का लामा। अह
होइन। अब यिनीहरू हङकङबाट सुन लिएर आउनेमा यी, अनि यिनीहरूले सुन ल्याउँदाखेरि चुपो लाएर बस्या हो काङ्ग्रेस, काङ्ग्रेस सिना महलको भाग खाएर बस्या भने पछाडि यी सबै संलग्न छन् हो।
अह
यसरी भ्रष्टाचारमा यिनीहरू आफू पोख्त रूपमा भ्रष्टाचारका संरक्षण गराउँदाखेरि चुनाव गर्दा दिन बढी खर्च गरेको, आमसभाहरू सञ्चालन गर्दाखेरिलाई गरेका खर्चहरू, आफ्नो स्ट्यान्डर्ड लाइफ बिताउनका निम्ति गरेका खर्चहरू हो, अनि यो हाइसोकमा बस्नलाई यिनीहरूको तलबले पुग्दैन, अनि यिनले दायाँ बायाँ गरेका छन्, दायाँ बायाँले कुनै पनि जेल लान्छ, अब जेल लिएर जाने निकाय त्यो, अब त्यो निकाय नै आफ्नो हातमा राखिदिए पछाडि कसले लाने जेल हो?
उहुँ, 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 सम्पत्ति आफ्नालाई चोख्याउने अरूलाई डाम्ने होइन।
त्यो सम्पत्ति शुद्धिकरण पनि
रवि दाइको त्यस्तै भयो।
अनि ओलीले सम्पत्ति शुद्धिकरण पनि प्रधानमन्त्रीको मातहतमा, अनि प्रधानमन्त्रीकै मातहतमा अनुसन्धान त्यो के राजस्व अनुसन्धानको अर्थ मन्त्रालयबाट तानेर लिएर आएर सिआइबी होइन, त्यो पनि प्रधानमन्त्रीको मातहतमा लिएर गए।
अह अह अह
यो बेला प्रधानमन्त्रीमा ओलीले लिएर जाँदा दिन देउबा र प्रचण्डले विरोध गरेको थिए नि त्यतिखेर, ए लिएर जान पाइँदैन, यो प्रधानमन्त्रीको मातहतमा लिएर गएर प्रधानमन्त्री आफै भ्रष्ट भए भनेर कुरले।
उहुँ, उहुँ,
त्यस पछाडि देउबा पनि प्रधानमन्त्री भए, प्रचण्ड पनि भए।
अह प्रचण्ड
यिनले त्यो फिर्तै लिएर गएर यसलाई स्वतन्त्र निकायकै रूपमा छोडौँ भनेर भने यिनले पनि आफू पुगे पछाडि आफू पनि जोगिनु छ।
अह
तिनले पनि साथैमा राखे।
त्यसो भए त आफ्नालाई त जोगाउँदो रहेछ नि त यो सम्पत्ति शुद्धिकरणमा।
जोगायो, उद्देश्य त्यही त हो नि, आफ्नालाई जोगाएको होइन, त्यो
तर रवि चाहिँ फस्यो होइन अब।
आफ्नालाई जोगाएको होइन। तपाईँले गलत बोल्नुभयो, आफू जोगिएको हो।
अह अह अह
आफ्नालाई त कमाउने बेला पो लगाएको थियो त। जस्तो प्रतीक थापा होइन, अनि हाम्रो राहुल महरा, अनि हाम्रो टोपबहादुरको छोरो छ नि, के हो नाम त्यो होइन,
अह अह भेपकाण्ड।
जेसुकै होइन त्यो छोरो, अनि त्यस पछाडि गएर आर्जुको छोरो जयवीर सिंह होइन, जिउँदो छँदाखेरिको प्रचण्डको छोरो प्रकाश दाहाल।
अह
यी व्यक्ति भ्रष्ट हुन्, यी आफैले भ्रष्टाचार गरेका हुन्, यी आफ्नै शक्तिले यिनीहरूले तस्करी गरेका हुन्, जुन अहिले जेलमा परेका छन्, हो, जुन अहिले अनुसन्धानमा परेका छन्, दिपेश पुन, यी आफू गरेका हुन्। यी बाउका डेडिकेटेड सर्भेन्ट हुन्। यी बाउले टेलिफोन गर्दै पछाडि बाबु पठाइदिन्छु, पैसा पठाइदिनु भनेर भन्ने, बाबु पठाइदिएछ, हाम्रो बाबु आउँछ, बाबुले लिएर आएको सामान छोडिदिनु भन्ने, कर्म डेडिकेटेड सर्भेन्ट, ताकि पोल नखुलोस् आफूले खाएको घुस।
हाकिमले कर्मचारी खटाए जस्तो होइन। अह
त्यो भएको हुनाले हरेकले हिजोको राजनीति गर्दाखेरि गणेशमानको छोरो प्रकाशमान उप प्रधानमन्त्री खानी बनायो राजनीतिमै, विमलेन्द्र निधि महेन्द्र नारायण निधिको छोरो बाको विरासतले उनी मन्त्री भए, नेपाली काङ्ग्रेसको होइन केन्द्रीय लेभलका नेता भएर बसेका छन्। विश्वेश्वरका छोराहरू हो, विश्वेश्वरका दाजुभाइका छोराहरू, चाहे सुजाता भन्नुहोस्, चाहे शेखर भन्नुहोस्, चाहे शशाङ्क भन्नुहोस् होइन, यी व्यक्तिहरू राजनीतिमा राज्यको राजनीतिको केन्द्रीय घेराभित्र आइपुगेका छन्। हिजोको राजनीतिमा आदर्श थियो, आदर्शको कारणले गर्दाखेरि बाउको विरासतले छोराहरू पनि राजनीतिमा थिए। अहिलेका बाउ राजनीतिमा हुँदा चाहे ईश्वर पोखरेलको छोरो, चाहे वामदेवको, चाहे वर्षमानको, चाहे त्यो शेरबहादुरको, चाहे रामबहादुर थापाको, चाहे टोपबहादुर रायमाझीको, सबैका छोराहरू के भयो अहिले? सब तस्कर, सब तस्करीमा।
अह
राजनीतिमा आयो भने 5 भोट नल्याउने, पचासौँ करोडको सामान सुन, भेमको सुन उतैखेर छुटाइदिन सक्ने भए भने पछाडि यी छोराहरूलाई हराएका हुन्, भ्रष्ट यिनीहरू आफै हुन्।
अह जस्तो अह
अनि आफूले भ्रष्टाचार गरे हुनाले आफन्त जोगाएको होइन, आफै जोगिएको हो।
जस्तो अब।
त्यो त अरू त आफूलाई कमाइ लिएर आएर खुवाउने भएको हुनाले भागसारा खाने सर्भेन्ट हो, त्यो सर्भेन्टलाई जोगाएको होइन। आफूले हराएको काम, तिमीले हराएको काम गर्दाखेरि मैले जेल जानुपर्ने भल्ला भनेर जोगाएको।